हेलो साथीहरू, आज शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तहको भएको इक्जाममा 2082 साल 7/22 गते आज भएको इक्जाममा सोधेको आइक्यू क्वेसनको सोलुसन गर्छौँ। आज तीनवटा आइक्यू सोधेको थियो। तपाईँहरूको तीनवटामा कतिवटा मिल्यो कमेन्ट गर्नुहोला। अनि हाम्रो चाहिँ उता खरिदार म्याथको पनि म सिरिज हालिरहेको छु अहिले क्षेत्रमितिको पार्ट 1 देखि अहिले चाहिँ पिरामिडको हालिरहेको छु, हिजो पार्ट 1 हालेको छु। अब त्यस्तै आउने इक्जामहरूको लागि खरिदार त्यस्तै प्रदेशतिर चौथो तह त्यस्तै अनि उतातिर संस्थानतिर पनि सोध्छ त्यस्तो इक्जामहरूमा हैन। ल आजको चाहिँ फर्स्ट क्वेसन गरौँ। के थियो क्वेसन नम्बर 1 मा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। यो चाहिँ सिरिजको रहेछ। के छ 2 5 11 23 what what. Option एमा 47 47, बीमा के अरे सरी दुईटा छ 47 94, बीमा 47 95, सीमा 45 95, त्यस्तै डीमा 48 96, 48 96। ल अब हेर्नुहोस् त कसरी गर्ने यो चाहिँ सोलुसन। 2 5 11 23 what what छ हैन। अब हेर्नुहोस् त के भएको छ, यहाँ चाहिँ 3ले बढेको छ हैन, 3ले बढेको छ प्लस 3, यहाँ चाहिँ कतिले प्लस 6ले हैन, यहाँ चाहिँ 11 11 12 23 हैन, प्लस 12ले बढेको छ, 11 12 23 भनेपछि 3 दुना 6 दुना 12। अब भनेपछि अब 24ले बढ्नु पर्यो हैन, 24ले त्यसपछि 48ले बढ्नु पर्यो, डबल भइरहेछ, 48ले बढ्नु पर्यो हैन। यहाँ चाहिँ 24ले, यहाँ चाहिँ 48ले, कतिले पहिला 3ले बढ्यो हैन, यसमा 3ले, त्यसपछि यसमा 6ले, 6 5 11, 11 12 23, 12ले बढ्यो, त्यसपछि 3 दुना 6 दुना 12 भयो हैन, त्यो 24 हुन्छ, दुना 48ले बढ्नु पर्यो। भनेपछि 23 र 24 गरेर कति हुन्छ 4 3 7, 4 3 7 2 2 4 47, भनेपछि यहाँ कति आउनु पर्यो 47 हैन। यो चाहिँ यसरी 23 प्लस 24 गर्ने, 23 प्लस 24 भनेपछि कति आउँछ 4 3 7 2 2 4 47, भनेपछि यहाँ 47 आउनु पर्यो। यहाँ 47 भएको अप्सन चाहिँ दुईवटा रहेको छ। अब 47मा 48 जोड्नु पर्यो हैन, 47 प्लस 48 जोड्नु पर्यो। अब 8 7 15 को 5, हातमा 1, 4 7 8 1 9 भनेपछि 95 आयो हैन। 95 भनेपछि 47 र 95, 47 र 95 भनेपछि कुन छ 47 95 भनेपछि option B is right answer हैन। सिम्पल छ एकदम। यहाँ 3ले बढ्यो, यहाँ 6ले, यहाँ 12ले, यहाँ 24ले भनेपछि यहाँ 48ले डबल बढिरहेछ नि त, 3 दुना 6 दुना 12 दुना 24 दुना 48ले। अब फेरि आएको भयो 48 दुना 96, 96 दुना, अब त्यस्तै गर्दै जाने हैन। भनेपछि option B is right answer. यो चाहिँ मिलेको थियो कि थिएन कृपया कमेन्ट गर्नु होला। अनि आजको चाहिँ दोस्रो क्वेसन गर्छौँ। आजको चाहिँ दोस्रो क्वेसन चाहिँ के सोधेको थियो क्वेसन नम्बर 2 मा एउटा होइन कक्षा 10मा, कक्षा 10मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरू मध्ये जम्मा 12 जना छात्रा छन्। 12 जना छात्राहरू छन् भने छात्र छात्रहरूको प्रतिशत पत्ता लगाउनुहोस् अथवा कति होला हैन, पत्ता लगाउनुहोस्। यो चाहिँ अप्सन एमा चाहिँ कति प्रतिशत, अप्सन एमा 40%, अप्सन बीमा 50%, अप्सन सीमा 60%, अप्सन डीमा 70% हैन। अब हेर्नुहोस् त के भनेको छ, कक्षा 10 मा अध्ययन जम्मा विद्यार्थी कति छ, 30 जना होइन, भनेपछि जम्मा विद्यार्थी कति रहेछ, जम्मा विद्यार्थी सङ्ख्या हैन, जम्मा विद्यार्थी भनेपछि कति रहेको छ, 30 रहेको छ, 30 जना मध्ये जम्मा 12 जना छात्रा छन्। छात्रा कति रहेको छ, छात्रा इक्वल टु 12 जना भनेपछि छात्रको सङ्ख्या पत्ता लगाउनुहोस्। भनेपछि जम्मा विद्यार्थी 30 जना छ, छात्र भनेपछि 12 जना भनेपछि छात्र चाहिँ कति हुन्छ, 30 जना जम्मा 12 जना छात्रा भनेपछि छात्र चाहिँ कति हुन्छ, 30 माइनस 12 होइन, 30 माइनस 12 भनेपछि कति हुन्छ, 18 जना के भयो, छात्र भयो। अब के निकाल्नु पर्ने छ, छात्रहरूको प्रतिशत होइन। अब छात्रहरूको प्रतिशत निकाल्नु पर्यो होइन। यसको फर्मुला चाहिँ के हुन्छ, प्रतिशत निकाल्ने, छात्रको सङ्ख्या डिभाइड बाई जम्मा इन्टु 100% होइन। छात्र कति छ, 18 जना, जम्मा कति छ, 30 जना इन्टु 100% होइन। अब हेर्नुहोस् यो जिरोले यो जिरो गयो, 3 6 18, 6 गुणे 10 भनेपछि कति पर्सेन्ट आयो, 6 गुणे 10 भनेपछि 60% एन्सर आयो। 60% भनेपछि option C is right answer. हेर्नुहोस् त मिलो थियो कि थिएन, एकदम सजिलो होइन। एउटा कक्षामा जम्मा 30 जना विद्यार्थीहरू 12 जना छात्रा छन् भने छात्रहरूको प्रतिशत निकाल्नु पर्यो। जम्मा चाहिँ 30 जना, छात्रा चाहिँ 12 जना भनेपछि छात्र कतिजना, 30 माइनस 12 भनेपछि 18 जना। अब छात्राको प्रतिशत निकाल्नको लागि छात्र डिभाइड बाई जम्मा गुणे 100%, छात्र चाहिँ 18 जना, जम्मा 30 जना गुणे 100% गरेर 60% आयो। ल अब आजको चाहिँ अन्तिम क्वेसन गरौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। ल अनि क्वेसन नम्बर 3 आज 3टा सोधेको थियो, आजको लास्ट क्वेसन छ। दिएका बिनहरूको अनि मैले पढाएको बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन त्यो पनि कमेन्ट गर्नुहोला, कति कन्फ्युजन भयो, म चाहिँ केही सुधार गर्नुपर्ने भए सुधार गर्छु। दिएको बिनहरूको बढ्दो क्रम कुन ठिक छ, दिएको अब क्रम एउटा दिएको छ, कुन ठिक छ त्यो गर्नुपर्ने होइन। के छ, 5/6, 7/8, 3/4 अनि 4/5। अप्सन एमा कति छ, अप्सन एमा 7/8, 5/6, 4/5 अनि 3/4 होइन। त्यस्तै बीमा 7/8, 4/5, 5/6, 3/4। सी नम्बरमा के हुन्छ, सी नम्बरमा 3/4, 4/5, 5/6, 6/7। डीमा 4/5, 7/8, 5/6 अनि 3/4 रहेछ। अब हेर्नुहोस् त कसरी गर्ने। एउटा क्रम दिएको छ, बढ्दो क्रममा गर्नु पर्यो होइन। दिएको बिनहरूको बढ्दो क्रम कुन ठिक छ, बढ्दो क्रममा लेख्नु पर्यो। अब यस्तोमा 5/6, 7/8, 3/4, 4/5, अब के गर्ने थाहा हुँदैन होइन। सबभन्दा राम्रो चाहिँ के हुन्छ, माथि सबैमा 10ले मल्टिप्लाई गर्ने। जस्तै कति छ, 5/6 छ होइन, 5/6, 7/8, 3/4 अनि 4/5 होइन। अब यसमा के गर्ने, 10ले मल्टिप्लाई गर्ने। अब 5को ठाउँमा 50 लेख्ने, 50/6 लेख्ने, सबैमा 10ले मल्टिप्लाई गर्ने। यसमा 70/8 लेख्ने, यसमा 30/40 लेख्ने, यसमा 40/50 के अरे 40/5 लेख्ने होइन। अब हेर्नुहोस् यति लेख्ने।
अब 50/6 भनेपछि कति हुन्छ? ठ्याक्क 6 6 6 12 6 18 24 35 6 1 36 6 42 6 8 48 6 8 48 पोइन्ट समथिङ हुन्छ होइन, 8 पोइन्ट समथिङ हुन्छ। 6 8 48को 8 हातमा 2 भनेपछि पोइन्ट हाल्यो भने 0 जान्छ, 6 3 18 8.333 आउँछ होइन, 8.333 आयो। ल अब यसमा गर्ने कति हुन्छ? 8 28 64 होइन, 8 28 64 8 9 8 8 16 3 24 32 8 40 8 48 8 7 56 8 8 64 होइन, 8 8 64, यो पनि 8 नै भयो होइन। 64 भनेपछि कति बाँकी भयो? 6 बाँकी भयो होइन, 6 भनेपछि पोइन्ट हालेपछि 0 भयो। त्यसपछि 8 7 56 होइन, अब 4 बाँकी भयो, 4 4मा फेरि 0 हालेपछि 8 5 40 5 भयो होइन, 8.75 आयो। अब यसमा गरौँ, यसमा चाहिँ 4ले 30लाई डिभाइड गर्नु पऱ्यो होइन, 4ले 30लाई गर्दा कति हुन्छ? 4 7 7 चौका 28 होइन, 7 पोइन्ट समथिङ आउँछ। ल यो चाहिँ अझै तल भयो। अनि यसमा चाहिँ के हुन्छ? 8 5 40 8 भयो। भनेपछि बढ्दो क्रममा होइन, 7 चौका 28 भयो 7 भयो। बढ्दो क्रममा भनेपछि सबभन्दा सानो चाहिँ सबभन्दा सुरुमा आउनु पऱ्यो होइन। सबभन्दा सानो चाहिँ कुन भयो अब? सबभन्दा सानो भनेपछि 7 भयो, 7 भयो, 7 भनेपछि कुन छ? 3/4, 3/4 भयो सबभन्दा सुरुमा, 3/4 लेख्ने। त्यसपछि यो लेख्ने 8 भयो, 8 भनेपछि 4/5, त्यसपछि यो भयो होइन, यो भनेपछि कति छ? 5/6, त्यसपछि 7/8, यो चाहिँ भयो। ल यो चाहिँ कसरी डिभाइड गरेको, जस्तै 6ले 5, 6ले यसमा 50लाई डिभाइड गर्ने होइन, 8 8 छक 56 होइन, के अरे 6 8 48 हुन्छ, 48 यसमा 2 बाँकी भयो, दशमलव हालेपछि 0 आउँछ, 6 3 18 होइन, फेरि 2 होइन, फेरि 0 भयो, 6 3 18, 3.33 हुँदै जान्छ, त्यसै भयो। भनेपछि कुन भयो? 3/4, 4/5, 5/6, 6 बाई के अरे 7/8। भनेपछि option C is right answer. ल आजलाई यति भयो। अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्, thank you.